जिल्लाका पदाधिकारी श्रमदाताजीहरू, विभिन्न तहका सदस्य श्रमदाताजीहरू र सम्पूर्ण उपस्थित यहाँ आउनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनी, भान्जा भान्जी, विभिन्न उमेर समूहको उपस्थित हुनुभएको हामी सबैजनालाई, पत्रकार साथीहरूलाई र सुरक्षाकर्मी सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अलिक पर्खिनु पर्यो तपाईँहरूले। सबैभन्दा पहिला चाहिँ म माफी पनि माग्न चाहन्छु, तर यो जानेर तपाईँहरूलाई पर्खाएको होइन। यो महालक्ष्मी भन्ने ठाउँ चाहिँ म चाहिँ सानै होला ठानेको थिएँ, अनि यहाँ तलसम्म रहेछ यसको त होइन सिमाना। त्यो तल पनि भेट्ने भन्ने चाहिँ त्यो काठमाडौँमै तल त्यो बस्नुहुने हाम्रा श्रमदाता, नयाँ श्रमदाताहरू हुनुहुन्थ्यो। यो चाहिँ के अरे मारे कटहरे भन्ने ठाउँ रहेछ, सुन्दर ठाउँ। त्यहाँ पनि 11 बजी नै भनियो, यता पनि 11 बजी नै हुँदाखेरि तपाईँहरूले 2 घन्टा 2.5 घन्टा जति पर्खिनु पऱ्यो होला। समय जुधेको कारणले म तल गएर आउँदाखेरि ढिलो भएको हो। नियतवश हामीले तपाईँहरूलाई पर्खाउनु लगाउने गरी ढिलो गरेको चाहिँ होइन। मिलेर बसौँ होला है, यता मिलेर यतैतिर आएर सुन्दा पनि हुन्छ बसेर। यहाँ राम्रो रहेछ, कार्पेटहरू पनि रहेछ, राम्रो लाग्यो हल। त्यो छ। र उमेर हुनेहरूले चाहिँ अग्रजहरूलाई छोडिदिनुपर्छ कुर्सी, त्यो चाहिँ श्रम संस्कृति हो हाम्रो होइन। म जस्तो अलिक बलियो बाङ्गो फेरि भनिहाल्नु नमिल्ने, म जस्तो बलियो बाङ्गो चाहिँ भुइँमै भए पनि बसिहाल्नुपर्छ। थुप्रै हुनुहुन्छ क्या फेरि म जस्तो। ल ठिक छ, हाम्रो अग्रजहरूलाई सिट दिउँ र अरू साथीभाइ चाहिँ यसो उभिँदा पनि हुन्छ, यतै आउँदा पनि हुन्छ, यतैतिर आउँदा पनि हुन्छ होइन। ठिक छ। ल मैले त्यत्रो धेरै कुराहरू भन्न चाहन्न, तपाईँहरूलाई पनि थाहा भएकै कुरा हो। तथापि एक दुईवटा कुरा मैले भन्नै पर्छ। बल्ल बल्ल भेट्दाखेरि फेरि नमस्ते धन्यवाद भनेर दुई शब्द भनेर होइन जानुभयो भन्ने खालको गुनासो पनि नहोस् भनेर। हुन्छ, बस्नु न, बस्नु न, बस्नु बस्नु न, यहाँ बस्नु सर, यता आउनु न। ल केही छैन। सबैभन्दा पहिला चाहिँ म यो हाम्रो गीतको बारेमा है, यो गीतको बारेमा म केही भन्न चाहन्छु। हुन त आफ्नो आफ्नो बुझाइ हो, एकछिन नसलबलाइदिनुहोस् है।
एकछिन हल्ला नगर्नु ल, एकछिन आफ्नो ठाउँमा बस्नु त, फेरि सुन्ने मौका पाउनुहुन्न नि।
होइन, त्यस्तो त भन्नु मिल्दैन, तर एकछिन शान्त रहौँ। र सबैभन्दा पहिला चाहिँ यो हाम्रो गीतको, हुन त यो गीतको बारेमा मलाई भन्दा धेरै तपाईँहरूलाई थाहा होला होइन। आफ्नो आफ्नो व्याख्या विश्लेषण, आफ्नो व्याख्या गराइबाट पनि तपाईँको चाहिँ फरक पर्छ। यो गीतको लेखक भएको नाताले होइन, यो हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्नेको रचनाकार भएको नाताले मैले आज केही कुरा भन्न चाहेँ।
सधैँ लगाएको मान्छेले
हाम्रो धरती हाम्रो आकाश होइन, सजिलो छ, कति सरल पनि छ, त्यस्तो अप्ठ्यारो छैन।
साइडमा जान्छ नि, साइड जान्छ नि, साइड जान्छ नि, सेन्टरमा बस्छ नि।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, तपाईँ हाम्रो माटो, त्यो माटो माथिको आकाश, तपाईँ हाम्रै माटो, त्यो माटो माथिको आकाश पनि तपाईँ हाम्रै है। त्यो आकाशमा उड्दै आउने बादल पनि हाम्रै, त्यो बादलबाट वर्षा हुने होइन जुन छ वर्षा, त्यो वर्षा पनि हाम्रै, हाम्रै परिवेश है। आँखा घुमाउँदाखेरि जे कुरा देखिन्छ त्यसलाई परिवेश भनिन्छ होइन। अब मैले अहिले काठमाडौँ देखिरहेको छुइनँ, त्यहाँ मैले परिवेश भन्न भएन। त्यो जे वरिपरि जे देख्दैछु त्यो हाम्रो परिवेश। श्रम गरौँ, सबै मिलेर बनाउनुपर्छ यो होइन, सबै मिलेर काम गरौँ न, बनाउनुपर्छ यो देश। कति सरल छ। देश आफै बन्दैन गाली गरेर अरूलाई, गाली गर्दै अरूलाई है। तपाईँले मलाई दोषेर मैले तपाईँलाई दोषेर के हो, तर हाम्रो देशमा चाहिँ साह्रो दोषिँदो रहेछ। म एउटा सांसदको रूपमा निर्वाचित छु, सदनमा बोल्छौँ हामी, प्रतिनिधि सभाको त्यो सदनमा, त्यही ठाउँमा हामीले कानुन बनाउने हो, बजेट बनाउने हो, सब थोक बनाउने हो देशको। त्यति ठुलो ठाउँमा हामी भेट्छौँ र पनि त्यहाँ म के देख्छु भन्दाखेरि एमाले कङ्ग्रेसलाई दोष्ने, कङ्ग्रेसले एमालेलाई दोष्ने, त्यसले माओवादीलाई दोष्ने, माओवादीले राप्रपालाई दोष्ने, राप्रपाले रासपालाई दोष्ने, रासपाले श्रम संस्कृतिलाई दोष्ने, श्रम संस्कृतिले चाहिँ कसलाई दोष्ने है? हामी मान्छे चाहिँ कस्तो रहेछौँ नेपाली समाज चाहिँ भन्दाखेरि कुनै काम बिग्रियो भने त्यो बिग्रिएको जिम्मा चाहिँ हामीले नलिने, मैले गर्दा होइन, मेरो त भाइले गर्दा हो भन्ने। घरमा पनि सानो कुरा भयो भने दाजुभाइ छ भने, होइन भने छैन भने कसैलाई दोष दिने, सानो घरमा पनि त्यस्तै हुन्छ, समाजमा पनि त्यही हुन्छ। बिग्रिएको भत्किएको जति सबै अरूलाई दिने, राम्रो जति आफूले। तर यो गीतले के भन्छ भन्दाखेरि देश आफै बन्दैन गाली गर्दै अरूलाई। तपाईँले मलाई गाली गर्नु न बन्दैन देश, म पनि तपाईँलाई गाली गर्छु बन्दैन देश। गाली गर्दै बसौँ होइन, यो उमेरदेखि बुढो भइन्जेलसम्म गाली गर्दै बसौँ, तपाईँ पनि म पनि, केही पनि हुँदैन। पुस्तौँ पुस्ता हामीले गाली गरेर बितायौँ, त्यसले गर्दा देश आफै बन्दैन गाली गर्दै अरूलाई, होइन? हातेमालो गर्नुपर्छ आजै सच्चाएर आफैलाई, हातेमालो गरौँ आजै सच्चाएर आफूलाई, होइन? खराब बानी हिजोसम्म मेरो थियो, आज सुध्रिनु पर्यो नि त म, होइन? अघि बिहानसम्म मेरो नराम्रो बानी थियो, अब सुध्रिन्छु नि त, भइगयो त, होइन? हातेमालो गरौँ न। किन हातेमालो नगर्ने हामीले भन्दाखेरि सबैभन्दा पहिला चाहिँ हाम्रो नाकको कुरा आउँछ। हर्क साम्पाङको विचार त साह्रै राम्रो, तर नाक थेप्चो छ है। नाक चुच्चेले के भन्छ, नाक थेप्चो छ, त्यसको के सुन्नु भनिहाल्छ है। फेरि नाक चुच्चेले राम्रो कुरा गर्यो भने नाक थेप्चेले के भन्छ, कुरा त राम्रै हो नि, तर नाक हेर, नाक चुच्चो छ त्यसको। हामी सुरुमा नाक हेर्छौँ, नाक नहेरौँ। हिजो मैले एउटा स्टेटस लेखाएको थिएँ, अलिक लामो, मान्छेले बुझ्छ बुझ्दैन। कि त मान्छेको अनुहार नहुनु पर्थ्यो, कि त आँखा नहुनु पर्थ्यो, है। आँखा नहुँदै देखेन आनन्दै भयो क्या, नाक कत्रो छ लामो छ कि धेर छ होइन, चुच्चो थेप्चो छ, के मतलबै भएन। कि त आँखा भए पनि अनुहारै नहुनु पर्थ्यो क्या, हावाको जस्तो नि होइन है, ढुङ्गाको जस्तो, रुखको पात जस्तो, त्यस्तो हुनु पर्थ्यो होला। हामी हातेमालो किन गर्दैनौँ भन्दाखेरि सुरुमा हामी जातिबाट फुटेका छौँ, जाति मिल्दैन नगर्ने। फेरि विभिन्न जात जाति छ है, हेर्ने यसो हेर्ने कुन जातिको भन्ने, नाक छ के छ भन्ने, त्यसले गर्दा हामी तपाईँको मिल्दैनौँ रहेछ। अनि जातिले फुटेन भने पार्टी आइपुग्छ फेरि। बाउ एमालेको छोरा कङ्ग्रेसको, नाति तपाईँको चाहिँ रासपाको अथवा श्रम संस्कृतिको। पार्टी नमिलिसकेपछि पनि अब मिल्नु भएन है, त्यहाँ बाउ छोराकै तपाईँको चाहिँ झगडा भइहाल्छ। त्यसले गर्दाखेरि यी सारा कुराहरूबाट माथि उठेर हाते मालो गरौँ आजै सच्चाएर आफूलाई, आफैलाई तपाईँको सच्चाएर हामीले अब हाते मालो गरौँ, श्रम गरौँ, कर्म गरौँ, कसको हेर्नु आज है। तपाईँ हामीले श्रम गरौँ न मिलेर, बाटो भत्किराखेको छ होइन, बनाउनु निस्काउन भनेर कोही भन्यो भने हेर त्यसले ठुलो राजनीति गर्यो, हेर त्यहाँ जान्ने पल्ट्यो, यसरी हुन्छ भन्छ, गीत जाइहाल्छ होइन। कम्ता गाली खाइँदैन, काम चाहिँ गर्नुपर्छ कि गाली कम्ता खाइँदैन। नपत्ता तपाईँले दुई बोट फुल रोप्नु कि त्यहाँनिर बाटोको डिलमा यति धेरै गाली आउँछ, फुल रोप्दा काँडा रोपेको होइन फुल होइन। कति दुःख गरिएको छ तपाईँहरूलाई थाहा छ। दार्चुला जस्तो ठाउँ गइयो, गाडीमा जाँदा धरानदेखि 7 दिन लाग्छ, 7 दिन त गाडीमा मात्रै लाग्छ। त्यति अनकन्टा ठाउँमा गएर पुल थापेर आयो, त्यहाँको गाउँले कति खुसी, नजानु न भन्दै रुँदै हुनुहुन्थ्यो, हामी पनि रुँदै आएको। तर त्यो काम गर्दासम्म पनि तपाईँको लाखौँ लाखले गाली बिहानदेखि बेलुकासम्म है, हर्के हलदार क्युआर ए ढुङ्गे बौला राम राम छक्क के हो यो देश यस्तो है। कोही गरिब मान्छेको घर बनाएर दिइराखेको छौँ, हेर त्यहाँ ठुलो भएको पल्टेको। त्यसले गर्दा गाली गर्दै बस्ने समाजलाई अब हामीले सुधार्नुपर्छ भन्ने यो गीतले भनिरहेको छ। श्रम गरौँ, कर्म गरौँ, कसको हेर्नु आज कसैले बनाइदिन्छ त हाम्रो देश? विदेशीले बचाउँदैनन् हाम्रो देशको साग।
साग भनेको मान सम्मान क्या, राष्ट्रिय सम्मान। चाइनिजले आएर बनाइदिने हो त हाम्रो देश? बनाइदिन्छ चाइनिजले, जापानिजले, कोरियनले बनाइदिन्छ आएर? हाम्रो बाटो हिलै हिलो रहेछ, कोरियनले आएर बनाइदिने हो त? होइन नि, है। चाइनिजले आएर बनाइदिन्छ त यो त्यो तपाईँको चाहिँ मारे कटहरेसम्म जाने बाटो बनाउँदैन, तपाईँ हामीले नै बनाउनु पर्छ भन्न खोज्दैछ। यो देशको ढुङ्गा माटो यही देशको कर्म, होइन? यो देशको ढुङ्गा हामीले बोकेकै छैन, होइन? ढुङ्गा बोक्नु त साउदीमा जाने हो त साथी भन्छ, साउदीमा ढुङ्गै छैन, त्यहाँ त बालुवा मात्रै छ, ढुङ्गा छ त? मरुभूमि, हामी ढुङ्गा भन्छौँ नि, ढुङ्गा भनेको त यति ठुलो खनिज हो। मरुभूमिमा गएर बालुवामा यत्रो आधी पाउको ढुङ्गा भेट्नुको लागि तपाईँले खोज्नु 6 महिनामा एउटा ढुङ्गा भेटिँदैन त्यहाँ। ढुङ्गा त त्यति ठुलो तपाईँको चाहिँ सम्पत्ति हो नि हाम्रो। तर हाम्रो देशको ढुङ्गा बोक्नु हुँदैन, छुनै हुँदैन। ए ढुङ्गा बोक्यो भने त ढुङ्गे भन्ने नाम पाउनु हर्क साम्पाङले पाएको छ, होइन? हो कि होइन? यो घर केले बनाएको छ? ढुङ्गा हो कि होइन? यसको फेदमा खनौँ त ढुङ्गा छ कि छैन, है? त्यो गिट्टी भनेपछि गिट्टी भनेको ढुङ्गा हो कि होइन? बालुवा भनेको ढुङ्गा हो कि होइन? यो देशको ढुङ्गा माटो, ढुङ्गा भनेको निर्माण, माटो भनेको उत्पादन। हामी यहाँ ठुलो गफ गर्छौँ, म यहाँनिर 10 घन्टा भाषण गर्छु, एकछिन भोक लाग्छ, भोक लागिसकेपछि के आउँछ मुखमा? भात खानु पर्यो होला, होइन? त्यो भात चाहिँ कहाँबाट आउँछ? माटोबाट आउँछ कि कहाँबाट आउँछ? माटोबाट आउँछ। यो देशको ढुङ्गा माटो त्यही हो सम्पत्ति सबभन्दा ठुलो, है? आकाशको जुन तारा हेरिने होइन हामीले, यो देशको ढुङ्गा माटो यही हो सबभन्दा ठुलो सम्पत्ति। यो देशको ढुङ्गा माटो यही देशको कर्म, है? हामी बाध्यताले सबै मान्छे विदेश गएको छौँ, म नि विदेशै गएर आएको, तपाईँहरू सबै विदेशै गएर आएको होला। यहाँ विदेश नजाने मान्छे एक दुईजना फिट्ट फाट्ट होला, तर जानको लागि कोरियन भाषा चाहिँ पढ्दै होला, होइन? कि मुटु फुटिन्जेल भर्ती लाग्नु खोज्दैछ कि, होइन? यो देशको ढुङ्गा माटो यही देशको कर्म, यही देशमा कर्म गर्नुपर्छ भन्छ हाम्रो श्रम संस्कृतिले। हामीले कर्म जति सबै विदेशमा गऱ्यौँ, है, त्यसले गर्दा हाम्रो देश बनेन।
थोरै हजुर।
बिस्तारै बिस्तारै हामी यो देशमै काम गर्नुपर्छ, यही देशमा रोजगारी सिर्जना गर्नुपर्छ भन्छ यो देशले, यो गीतले, है। यही देशको कर्म देशमाथि उठाउन आउन गरौँ श्रम, है। देशमाथि उठाउनु पर्यो हामीले। अहिले सुन्दै हुनुहुन्छ होला नि, एकछिन त्यो एकछिन है, एकछिन त्यहाँ, एकछिन ए सर, एकछिन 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 एकछिन, यो पछाडि देखाउँ, डिस्ट्राक्सन्स हुन्छ। अर्थमन्त्रीको कुरा सुन्दै हुनुहुन्छ होला नि, अब देश ग्रेबाट ब्ल्याकमा जानु जानु आँट्दैछ है, जानु जानु आँट्दैछ है भन्नुहुन्छ, उहाँ आफै बसेर अत्ता लाउनुहुन्छ हामीलाई। यो देशको सबै बजेट बनाउने मान्छे होइन, अर्थतन्त्रको तपाईँको चाहिँ सबै तर्जुमा गर्ने अर्थमन्त्रीले त्यसो भनिराख्नुहुन्छ। अब यो देशलाई ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा हुनुबाट चाहिँ नि तपाईँको चाहिँ नि होइन बचाउनका लागि, हामीले यो देश माथि उठाउनका लागि, यो देशको अर्थतन्त्र, यो देशको आर्थिक अवस्था माथि उठाउनका लागि सबै मिलेर श्रम गर्नुपर्छ भन्छ यो गीतले। रगत होइन, रगत होइन पसिनाले भिजाउनुपर्छ यो देश, श्रम रोपेर लह लह फलाउनुपर्छ यो देश भन्छ यो गीतले, है। यहाँ ठुल्ठुलो गफ गरिन्छ, आन्दोलन गरिन्छ, टायर बालिन्छ, हाम्रो सुरक्षाकर्मीहरू बिचरा होइन कतै के पो भइहाल्छ कि भनेर 24 घन्टा बन्दुक बोकेर, लट्ठी बोकेर, है, उहाँहरूको पीडा मलाई थाहा छ। त्यो उहाँहरूले लगाइराखेको जुत्ता हामीले 12 घन्टा एक दिन मात्रै लगायौँ भने हामीलाई थाहा हुन्छ पुलिसको काम कति गाह्रो छ भनेर, है। 2 केजी 3 केजीको जुत्ता लाएर जहिले जहिले खुट्टा कुहिसक्यो भन्न पाउँदैन। सुरक्षाकर्मीलाई दुःख। नेताहरू कस्तो हामी, म चाहिँ तर नेता होइन, श्रमदाता हो, है। हामी कस्तो भन्दाखेरि ए रगत बगाउनुपर्छ, त कुटेर खतम बनाइहाल्नुपर्छ। हजारौँ मान्छे मरेर गयो। अस्ति भर्खर जेन्जीको आन्दोलन पनि मऱ्यो नि हामी, होइन है, 70-80 जना हाम्रा छोराछोरी मऱ्यो। रगत होइन पसिनाले भिजाउनुपर्छ यो देश, श्रम रोपेर लह लह फलाउनुपर्छ यो देश भन्छ हाम्रो चाहिँ नि तपाईँको गीत। श्रम रोपेर लह लह फलाउनुपर्छ। तपाईँहरूलाई याद हुनुपर्छ, स्मरण हुनुपर्छ र तपाईँहरूले अभिव्यक्त गर्नुपर्छ के कुरा भन्दाखेरि श्रम संस्कृतिको महिमा, श्रम संस्कृति पार्टी मात्र यस्तो पार्टी हो जसले एक थोपा कसैको रगत नबगाइकन स्थापित भएको छ। कुरा बुझ्नुभयो नि? तर हामीले 10 धारा पसिना बगाएका छौँ। हामी कसैको एक थोपा पनि होइन, कोही मान्छेको एक थोपा पनि रगत बगाउन चाहँदैनौँ। त्यस्तो पार्टी हो यो। पसिना बगाएर क्रान्ति गर्ने पार्टी हो यो है। र वास्तविक क्रान्ति भनेको रगतले होइन, पसिनाले तपाईँको गर्नुपर्छ। यहाँनिर तपाईँको छैन के अरे होइन, यता उता गरेर नेपाली दाजुभाइको तपाईँको टाउको फुटाएर, नेपाली दाजुभाइको छैन रगत बगाएर यो देश बन्दैन। बन्ने भने हजारौँ हजार त शहीद भइसके, लाखौँ शहीद होला भोलि। भोलि तपाईँको छैन आधी जनसङ्ख्या तपाईँको 1 करोड, तपाईँको छैन के अरे 1 करोड 50 लाख 1.5 करोड मान्छे तपाईँको छैन के अरे होइन शहीद होलान्, तर बन्नेवाला छैन। देश बन्छ त सिर्फ पसिनाले बन्छ। त्यो पसिनाको क्रान्ति गर्नका लागि आएको एउटा राजनीतिक सङ्गठन, राजनीतिक तपाईँको सपना, त्यो एउटा चाहिँ हाम्रो नानीहरूको भविष्य कोर्ने एउटा चाहिँ सङ्कल्प चाहिँ श्रम संस्कृति रहेको कुरामा जानकारी गरौँ। कुनै पार्टीले नेपालको इतिहासमा है बगैँचा बनाइ हिँड्यो, कुनै पार्टीले पुल बनायो, कुनै पार्टीले तपाईँको चाहिँ यस्तो जागरण ल्यायो, हतियार होइन औजार है साथी हो, औजार है, रगत होइन पसिना भनेर चाहिँ नि कुनै पार्टीले आह्वान गर्यो। जहिले तपाईँको टायर बाल्नु लागेको छ, ढुङ्गा बोक्नु के अरे हान्नु लागेको छ होइन, टाउको फुटाउनु लागेको छ, यस्तो युवा उस्तो युवा, यो सङ्गठन त्यो सङ्घ भनेको छ, लडाएको छ। तर श्रम संस्कृतिले त्यो सिकाउन आएको होइन। म यहाँहरू सबैजनालाई यो बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। अहिले त्यहाँ आएँ, बनमारै बनमारा, तितेपाती नै तितेपातीको घारी रहेछ है। त्यो बनमाराबाट हामी के बनाउन सक्छौँ? त्यो त औषधि भन्ने बुझिन्छ। त्यो तितेपातीबाट हामी के बनाउन सक्छौँ? त्यो त औषधि भन्ने बुझिन्छ है। कच्चा पदार्थै कच्चा पदार्थ छ हामी तपाईँको चाहिँ हाम्रो वरिपरि। तर यो देशमा एउटा उद्योग खोल्यौँ न भन्दाखेरि ए उद्योग त खोल्नु हुँदैन। उद्योग खोल्दा मुद्दा लागेको मान्छे हो म। उद्योग खोल्दा उद्योगै खोल्नु दिँदैन है। फुल रोप्दा मुद्दा लागेको मान्छे हो, पानी खुवाउँदा मुद्दा लागेको मान्छे हो। भिरमा चमेरा भन्दा पल्लो छेउ झुन्डेर पानी खुवाउँछु, पानी आइपुगेको दिन त मुद्दा पाइराखेको। चित्त पनि बुझ्दैन क्या, साँच्ची होला कि आम्मामामा हरेक कुरा गर्दा है गाली खानुपर्ने फेरि हेर। अब यस्ता कुराहरूदेखि हामी माथि उठ्नुपर्छ। म मिडिया मार्फत भन्न चाहन्छु, त्यसो नगर्नुहोस् है। हाम्रो विचारलाई हेर्नुहोस् है, हामीले ल्याउन खोजेको परिवर्तनलाई हेर्नुहोस् र यो विचार र यो परिवर्तन भन्ने नेपाली खोज्दै खोज्दै हिँडेको यो वन पाखामा म आज आएँ, यहाँ आइपुगेँ। श्रम संस्कृति त्यो हो है। हाम्रो यी नानीहरू हेरौँ न, त्यहाँनिर नानीहरू होइन, हेरौँ त यी नानीहरूको भविष्य के हुने, यो देशमा हुने कि नहुने होइन। कति दुःख गरेर पढाउँछौँ है, जोगाउँछौँ, भोलि के पो भइहाल्ने कि अल्प आयुमै रोग व्याधि आयो भने त तपाईँको चाहिँ उपचार गर्ने होइन, अस्पताल राम्रो छैन, औषधि राम्रो छैन। अहिले भर्खर हाम्रो माइक बिग्रियो होइन कि बिग्रेन? तर म चाहिँ अलिक दिमाग लगाइहाल्छु र पनि बोकेर हिँड्छु क्या। कहाँ स्याल खोदाउनु, बाँदर खेदाउनु हिँडेपछि क्या हो भन्छन्। बाँदर खेदाउनु हिँडेको के हो त अहिले थाहा भयो नि त होइन होइन। मलाई थाहा थियो कहीँ कतै जाँदा फेरि लाइन हुँदैन, साउन्ड सिस्टम त राम्रो छ फेरि लाइन हुँदैन। अहिले बोल्दा बोल्दा यसको पनि ब्याट्री गइहाल्छ। यस्तोहरू हामी नबनाउने नबनाउने यस्तोहरू कहिले बनाउने? हाम्रो गोजी गोजीमा मोबाइल छ अहिले होइन। कमसेकम हाम्रो त्यो सानो नानीहरूको पालामा चाहिँ उनीहरूले चाहिँ बनाओस् क्या। हामी त अब बुढो भयौँ, मरेर जान्छौँ होला छिट्टै होइन। त्यसतर्फ देशलाई लाने कि नलाने भन्ने कुरा हो। अब त्यो सदनमा मैले अस्ति बोलेँ नि त, त्यो निकै ऊ पनि भयो होइन, लोकप्रिय पनि भएछ। मल छैन मल छैन भनेर चाहिँ सरकारलाई गाली गर्नुपर्ने क्या। थोक्का भन्नु चाहिँ मिल्दैन र मात्रै नभनेको, थोक्का भन्नु त कहाँ मिल्छ तपाईँको, मिल्छ? मिल्दैन है। त्यही भएर नभनेको, नत्र चाहिँ थोक्का भन्थेँ होइन। हाम्रो गति त्यो। आज रासपाको सरकार छ, सबै मिलेर रासपालाई गाली गर्नुपर्ने, मल फैलिएको भन्नुपर्ने है।
अनि भोलि फेरि अर्को पार्टीको हुन्छ, उसलाई फेरि भन्नुपर्ने, हिजो कङ्ग्रेसको थियो उसलाई भनियो, होइन, एमालेको थियो उसलाई गाली गरियो। गाली मात्रै गरिराख्ने तर मल उत्पादन नगर्ने। कति हाँस्नु। त्यति चाहिँ अब एउटा मल त उत्पादन गरौँ न यहाँ, होइन? प्राकृतिक हिसाबबाट बन्ने हो या कसरी बनाउने हो, होइन? त्यसको चाहिँ त्यत्रो तपाईँको पढेको मान्छेहरू चाहिँ छ भन्छ फेरि नेपालमा, होइन? बिटा बिटा पैसाको तपाईँको चाहिँ नि तलब र भत्ता थापेर बसिरहेछ, उनीहरू कहिले फेरि गाउँ आउँदैन। अल्छी पनि अल्छी, यति धेरै अल्छी भइयो, होइन? त्यसले गर्दाखेरि तपाईँको चाहिँ के अरे पसिना बगाउनुपर्छ हामी सबैले। अब म त सबैजनालाई यो बुझ्नका लागि अनुरोध गर्न चाहन्छु, श्रम संस्कृतिले यो देशमा उत्पादन खोजेको छ, उत्पादन गर्न चाहेको छ, खोजेको मात्रै छ, कल्पनामा र शब्दमा होइन, व्यवहारमा पनि है। पर्सि म तपाईँको छैन के अरे इलामको चुलाचुली जाँदैछु, त्यहाँ 1 बिघा कि 2 बिघा तपाईँको बाँझो खेत चिरेर श्रमदाताहरूले धान रोप्दै हुनुहुन्छ। त्यो प्रकारबाट हामी उत्पादनमा पनि लाग्नुपर्छ। थुप्रै थुप्रै कामहरू गरिरहेका छौँ। म तपाईँहरू सबैजनालाई प्रेरणा दिन चाहन्छु, तपाईँहरू श्रमदान गर्नुहोस्। श्रमदान गर्दाखेरि थुप्रै कुरा फाइदा हुन्छ। एउटा चिनजान हुन्छ, अर्को कुरो देशको लागि केही गर्छु भन्ने चाहना हो। त्यो 7 दिनमा सातै दिन श्रमदान नगर्नु, घर बिग्रिन्छ, होइन? घर बिग्रिन्छ भन्नुको मतलब आर्थिक रूपमा तपाईँ कमजोर हुँदै जानुहुन्छ। तर 7 दिनमा एक दिन चाहिँ देशको लागि गर्नु, 6 दिन पेटको लागि गर्नु, आफ्नो भुँडीको लागि, आफ्नो छोराछोरीको लागि, एक दिन चाहिँ देशको लागि गर्नु। त्यति भन्न चाहन्छु म। सबैजना यहाँ विभिन्न तहका श्रमदाताहरू हुनुहुन्छ, तपाईँहरू नयाँ जोडेर आउनेहरूलाई पनि म स्वागत गर्न चाहन्छु है। त्यो श्रमदानमा के गर्ने त भन्दाखेरि बाटै सफा गरौँ न, बाटो सफा गर्नु, खाल्डा खुल्ली छ त्यहाँ दुई चारवटा ढुङ्गै भए पनि यसो चाहिँ पुरिदिनु राम्रो भइहाल्छ, होइन? देशको लागि केही गर्छु भने जागरण हो क्या, होइन? पछि जाँगर चल्दै जान्छ, सङ्ख्या बढ्दै जान्छ, त्यस पछाडि तपाईँको थुप्रै आँट आउँछ, पार्कहरू बनाउनुहोस् है, त्यो पार्कमा चाहिँ नि मान्छे घुम्न आउँछन्। त्यो धरानमा श्रम संस्कृति पार्क हामीले ढुङ्गा बोकेर बनाएको, ए बनाउँदाखेरि त्यस्तो खालि ढुङ्गा बोकेको छ, ढुङ्गा बोकेको छ भन्ने, होइन? मलाई चाहिँ तर फरक पर्दैन गालीले, बा लास्टमा गएर श्रमदान गरेर मात्रै पनि बजेटको काम त छँदै थियो, त्यो त जसले पनि गर्छ, त्यो ठेकापट्टाबाट हुने काम जुनै पालिकामा पनि हुन्छ। अब म यहाँ कहाँ आउँदैछु भन्दाखेरि अब स्थानीय चुनाव आउँदैछ। म सबैजनालाई भन्न चाहन्छु, श्रम संस्कृतिको उम्मेदवारलाई जिताइदिनुहोस्। हामी जो पाए त्यसलाई त्यतिकै टिकट दिँदैनौँ, उम्मेदवारले जित्छ त्यो पालिकामा, होइन? दोब्बर त भन्दिनँ, तर छुटेको बजेटभन्दा केही प्रतिशत, धेरै प्रतिशत चाहिँ तपाईँको के हो त भन्दाखेरि विकास हुन्छ भन्ने ग्यारेन्टी म लिन्छु। अनिवार्य रूपमा श्रमदान हुन्छ नै त्यहाँ, है। त्यसले गर्दाखेरि श्रमदानबाट विकास गर्ने र ठेकदारको भनौँ न रेड बुक भन्छ, बजेटको किताब, ठेकदारले गर्ने विकास भनेको दुई धारे विकास हो। धरानको महानगरपालिका र अरू पालिकामा के फरक भयो भन्दाखेरि अरू पालिकामा बजेटको काम मात्रै भयो एक किनाराबाट, हाम्रोमा दुई किनाराबाट भयो। बजेटको काम पनि भयो, होइन? बस पार्क बनायौँ, बाटाहरू बनायौँ, के के बनायौँ, थुप्रो बनायौँ, तर फेरि यता अर्को साइडबाट झन्डै झन्डै उति नै तपाईँको छैन मूल्यको श्रमदानबाट काम गर्यौँ। श्रमदानबाट काम गर्दा चाहिँ के फाइदा भयो भन्दाखेरि चिनजान भयो, समाज बन्यो, होइन? स्वास्थ्य भयो, मान्छे भएन। काम गर्दाखेरि स्वास्थ्य हुन्छ हुँदैन? स्वास्थ्य भयौँ हामी, होइन? देशप्रति माया बढ्यो हाम्रो, होइन? उहाँहरूलाई माया बढ्यो देशप्रति क्या, देशको लागि काम गर्नुपर्छ पर्ने रहेछ भनेर। त्यो हिसाबबाट चाहिँ श्रमदान हुन्छ र म सबैजनालाई त्यो भन्न चाहन्छु। अब अन्त्यमा तपाईँहरूले तपाईँको छैन के अरे, होइन, यहाँबाट नाम लिस्ट पठाउनुपर्छ, कुन पालिकामा को उठ्ने हो भनेर नाम लिस्ट पठाउनु। त्यो नाम जस्तो छ त्यस्तै 15 जना आउँछ भने 15 जनाको लिस्ट पठाइदिनु, हामी हेर्छौँ, हामी चेक गर्छौँ, होइन? त्यसले गर्दाखेरि तपाईँहरू यहीँ नै उम्मेदवार छान्नतर्फ नलाग्नुहोस्, त्यो मान्छे पठाइदिनुहोस्, के अरे माथि नाम पठाइदिनुहोस्, त्यो मान्छे कस्तो रहेछ, के रहेछ उसको, होइन, प्रभाव कतिको रहेछ, के रहेछ भन्ने हामी हेर्छौँ। र इमान्दार मान्छे, पौरखी मान्छे, सक्षम मान्छे, होइन, र श्रमदान गराउने खालको मान्छे र दूरदर्शी नेतृत्व के अरे तपाईँको चाहिँ के अरे निर्णय गर्ने मान्छेलाई चाहिँ हामीले, होइन, टिकट दिनुपर्ने हुन्छ। र हाम्रो उम्मेदवारले, मैले बारम्बार दोहोऱ्याउने गरेको कुरा, हाम्रो उम्मेदवारले भोलिको दिनमा भ्रष्टाचार गर्दैन। म कागज गराउँछु, भ्रष्टाचार गरेँ भने मलाई खम्बामा बाँध्नु, होइन, मोसो दलेर मलाई जुत्ताको माला लगाइदिनु भन्ने कुरामा मन्जुरीनामा उसको सुरुमै दिइहाल्छ। त्यो चाहिँ फेरि हाम्रै पार्टीकोले गर्छ। आएर हाम्रो पार्टीको तपाईँको छैन होइन बाट जितेर उसले भ्रष्टाचार गरेको प्रमाणित भएको खण्डमा हाम्रै पार्टीको कार्यकर्ता के अरे श्रमदाता आउँछन्, उनीहरूले त्यसरी लगाइदिन्छ। त्यसमा म मन्जुर छु भनेर ठ्याप्सिङ लगाइसकेपछि मात्रै टिकट पाउँछ। त्यो पनि एउटा अङ्क हो। थुप्रै अङ्कहरू हुन्छन्, त्यो पनि एउटा अङ्क हो है। त्यसले गर्दाखेरि पैसा कमाउनका लागि भन्ने हिसाबबाट चाहिँ कोही मान्छे टिकट लिनु आउनु हुँदैन हाम्रोमा चाहिँ है। रमाइलो खालको पनि छ र सही कुरा पनि हो। र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै बोलिरहँ जस्तो लाग्छ, भेटिरहँ जस्तो लाग्छ होइन, तपाईँहरूसँग भलाकुसारी गरिरहँ जस्तो लाग्छ। तर समय भन्ने कुरा चाहिँ हामीले नपर्खने रहेछ। त्यसले गर्दाखेरि समयले हामीलाई चाहिँ नि नपर्खने भएको कारणले म यति भन्न चाहन्छु। अन्त्यमा तपाईँहरू यहाँ समिति बन्या होला होइन, समितिलाई समावेशी देखाउनुहोस् होइन। यहाँ राईहरू मात्रै, तामाङहरू मात्रै होइन, गुरुङहरू मात्रै, छेत्रीहरू मात्रै, बाहुनहरू मात्रै होइन, समावेशी देखाउनुपर्छ है। जति सक्दो मैले चाहिँ नि आकाशजी लगायत सबैजना यहाँ, अब म त गइहाल्छु होइन, सधैँभरि तपाईँसँग बस्दिनँ, तर हाम्रो मान्यता चाहिँ के हुनु पर्यो, हाम्रो समिति समावेशी देखिएको हुनु पर्यो। हाम्रो केन्द्रमा, प्रदेशमा, जिल्लामा जस्तो किसिमले समावेशी हामीले गरेका छौँ त्यस्तै हिसाबबाट यहाँ पनि समावेशी समिति बनाउनु होला। पूर्ण समावेश तपाईँको चाहिँ के अरे पूर्ण समावेशी बनाउनु होला। तपाईँहरूले समितिको साइज बढाउन सक्नुहुन्छ होइन, तपाईँहरूको आफ्नो आवश्यकता अनुसार, भूगोल, जनसङ्ख्या आवश्यकता अनुसार चाहिँ तपाईँको त्यसको आधारमा साइज बढाउन सक्नुहुन्छ। मिलेर काम गरौँ है, मिलेर काम गरौँ। कोही पनि सानो र ठुलो हुँदैन। यो श्रम संस्कृतिको जन्मदाता हो म। म तपाईँभन्दा ठुलो मान्छे होइन। मै ठुलो मान्छे होइन भने यहाँ बसेको मान्छे ठुलो मान्छे होला? होइन। अनि ऊ त्यो कुनामा बस्ने भाइ चाहिँ मभन्दा सानो हो? होइन। हामी बराबर हो। श्रम संस्कृति यो यसरी जान्छ है, यो कुरा बुझ्नु होला। श्रम संस्कृतिमा कोही मान्छे ठुलो पनि हुँदैन, कोही मान्छे सानो पनि हुँदैन। हामी एकले अर्कालाई सम्मान गरेर अगाडि बढ्छौँ है, एकले अर्कालाई सम्मान गरेर अगाडि बढ्छौँ। तपाईँ मलाई रेस्पेक्ट गर्नुहुन्छ, म तपाईँलाई रेस्पेक्ट गर्छु, अपमान गर्दैन। त्यसले गर्दाखेरि यो कुरा पनि हामी अघिल्लो पङ्क्तिमा बस्ने साथीहरूले ध्यान दिनुपर्छ। र म सबैलाई त्यो भन्न चाहन्छु, अध्यक्ष मात्रै ठुलो होइन, होइन, यो शरीरमा टाउको मात्रै ठुलो हो र हात छैन भने के हुन्छ, होइन, आँखा छैन भने के हुन्छ, नाक छैन भने, मुख छैन भने, होइन, खुट्टा छैन भने के हुन्छ, होइन, हो कि भन्नु न, खुट्टा छैन भने के हुन्छ है। यहाँसम्म कि यो आँखाको परेला छैन भने के हुन्छ, झिँगा पसे पसै गर्छ, हो कि भन्नु न है। यो परेला फेरि देखिँदैन, देखिन्छ त, वास्तै गरेको हुँदैन मान्छेले। तपाईँ आफ्नो परेला देख्नुहुन्छ? देखिँदैन नि होइन। यो परेलाको पनि तपाईँको चाहिँ नि आवश्यकता छ, महत्त्व छ, भूमिका छ। त्यसरी नै एउटा सङ्गठनमा, समितिमा एउटा सदस्यको पनि उत्तिकै भूमिका हुन्छ है। हामी बाइक कुदाउँछौँ, बाइकमा इन्जिनको मात्रै भूमिका कि चेनको मात्रै भूमिका कि हेडलाइटको मात्रै भूमिका कि ह्यान्डलको मात्रै भूमिका भन्दा यत्रो सानो एउटा बल्टुको पनि भूमिका हुन्छ, हो किन भन्नु त? एउटा सानो पिन खुस्कोस् कि तपाईँको ब्रेकै फेल भइपठाउँछ, हो कि होइन? सङ्गठनलाई त्यसरी बुझ्नुपर्छ है, सङ्गठनलाई त्यसरी बुझ्नुपर्छ। त्यसले गर्दा हरेक मान्छे उत्तिकै महत्त्वपूर्ण छ है, हरेक मान्छे उत्तिकै महत्त्वपूर्ण छ। त्यो सदस्य मात्रै किन नहोस् होइन, त्यो तपाईँको चाहिँ नि जोसुकै किन नहोस्, त्यत्तिकै तपाईँको चाहिँ नि हाम्रो छ। र मैले अन्त्यमा भने यो पार्टीमा नेता र कार्यकर्ता हुँदैन, यहाँ श्रमदाता मात्रै हुन्छ। म तपाईँहरूको श्रमदाता मात्रै है। एक नम्बरमा काम गर्ने श्रमदाता म हो होइन, त्यसपछि 2 3 4 5 हुँदै थपिएको मान्छे नै हो। तर हामी सधैँभरि बराबर छौँ। यो चाहिँ सेन्स हामी सबैमा, केन्द्रमा, प्रदेशमा, जिल्लामा, नगरमा होइन, पालिकाहरूमा यो होस्, यति भन्न चाहन्छु। सबैको शुभ दिनको कामना गर्दै मैले मेरो भनाइलाई बिट मारेँ। तपाईँहरूले सदस्यता लिनुभएको छैन, श्रमदाताको सदस्यता लिनुभएको छैन भने नाम लेखेर यता ल्याउन सक्नुहुन्छ। हामी फोटोहरू पनि अलिअलि खिच्छौँ उता, यति भन्न चाहन्छु है। धन्यवाद, नमस्ते।
एकजना।